सिङ्ताम चिया बगानको समीरको चौतारादेखि सिङ्ताम हाई स्कुल हुँदै छतियानधुरासम्म पुग्ने जुन एउटा सडकको एउटा छ विषय चाहिँ त्यो हो। के भन्दाखेरि मैले विगतको दिनमा कुरा उठाएको थिएँ कि समीर चौतारादेखि छतियानधुरासम्मको जुन एउटा सडक निर्माण कार्य हुनुपर्ने थियो, जो चाहिँ राज्य सरकारबाट स्याङ्सन भएर त्यसको टेन्डर भएर पनि काम चाहिँ हुँदैछ भनेर मैले जुन एउटा भनेको थिएँ। र त्यो काम चाहिँ कहाँ हुँदैछ भन्दा चाहिँ बिजनबारीमा हुँदैछ भनेर चाहिँ मैले भनेको थिएँ। र यसै विषयमा प्रजातान्त्रिक मोर्चाको कतिजना भाइहरूले, कतिजना साथीहरूले मैले जुन बयान दियो त्यो चाहिँ गलत हो, त्यो झुटो हो भन्ने प्रकारको उहाँहरूले भन्नुभएको थियो। र यसै विषयमा म भन्न चाहन्छु कि जसले चाहिँ यो झुटो हो, यो झुटो आरोप मात्र हो भनेर उहाँहरूले जसले चाहिँ भन्नुभयो, उहाँहरूको बयानबाट स्पष्ट हुन्छ। तपाईँहरूले त्यो बयानलाई राम्रोसँगले सुन्नु सक्नुहुन्छ।
अहिले सिङ्तामको प्रतिनिधि हामीले गरिरहेका छौँ। दसवटा प्रशाखाको म एउटा कोअर्डिनेटरको हैसियतमा आज म भन्दैछु तपाईँहरूलाई है, सम्पूर्ण महानुभावलाई म आज यस च्यानल मार्फतै म क्लियर गर्न चाहन्छु कतिवटा कुराहरू है। विशेष यो बाटो विषय लिएर चाहिँ कुरा अब जुन हाम्रो छिमेकी भनौँ है, सोम टी स्टेट भरत तामाङज्यूले जसरी अब यहाँ हाम्रो सिङ्ताममा आएर त्यस्तो अब मिडियामा है दिएर उहाँले अब कतिवटा हाम्रो गल्ती देखाउने कोसिस गर्नुभयो। उहाँलाई अब कतिवटा कुरा उहाँले नबुझेर हुनसक्छ, म सिधै नै भन्न चाहन्छु है, किनकि उहाँले प्रेसमा दिँदा पनि हामीले हेऱ्यौँ, उहाँले एउटा बोर्ड मात्रै हेरेको रहेछ र अर्को बोर्ड पनि काम हुँदैछ भनेर चाहिँ उहाँलाई थाहा छैन रहेछ। उहाँलाई म यही बिन्ती गर्न चाहन्छु कि उहाँ हाम्रो पार्टी है, अजय एडवर्डको हाम्रो पार्टीको प्रवक्ता हुनुहुन्छ होला है सायद, तर उहाँको यहाँ सिङ्ताम भेगमा प्रतिनिधि सङ्गठन कहाँ छ पहिला मलाई त्यो बताओस् है, त्यो जनाओस्। किनकि हालैमा हाम्रो एमपी इलेक्सनमा हामीले तिनवटा बुथ जित्नमा सफल बन्यौँ र एउटा बुथ गोपालधुरामा पर्छ है, त्यो गोपालधुराको बुथ बीजेपीले जितेको छ र सेकेन्डमा हामी आएको छौँ, 22 भोटले मात्र हारेको छौँ। र हाम्रो सिङ्ताम भेगमा अजय एडवर्डको पार्टी र हाम्रो पार्टी भन्नेको सङ्गठन कहाँ छ? पहिला त्यो कुरा उहाँले खोज्नुपर्छ। पार्टीमा उहाँले मिटिङ राखेर पहिला त्यो कुरा गर्नुहोस्, अनि हामीलाई क्वेसन गर्न सक्नुहुन्छ उहाँले। अनि म भन्छु उहाँले, उहाँको न हाम्रो, तपाईँको हाम्रो समष्टि मिल्छ है, उहाँ सोम तकभर समष्टिका हुनुहुन्छ, हामी सिङ्ताम सर्दवानको हुनुहुन्छ हामी। र उहाँलाई म यो बिन्ती गर्छु, फर्दर चाहिँ सिङ्ताममा आएर यस्तो मान्छेलाई उस्काउने कामहरू नगरिदिए जाओस्, किनकि हामीले अहिलेसम्म सोममा आएर केही कुरो हामी त्यसरी मान्छेलाई भड्काउने कामहरू गरेको छैनौँ, त्यो उहाँले बुझ्नु भएको छ। र यो काम वर्क अर्डर पनि इस्यु भइसकेको काम हो, काम सुरु पनि भइसकेको हो। तर उहाँलाई जसले, म यही बिन्ती गर्न चाहन्छु, जसले सिङ्ताम भेगको मानिसहरूले उहाँलाई यो विषयमा जानकारी दिनुभयो, उहाँहरू चाहिँ अनभिज्ञ छ, यही भन्न चाहन्छु। किनकि उहाँले दिनुहुन्छ भने, उहाँलाई यो जानकारी दिनुहुन्छ भने प्रपर रूपमा दिएको हुनुपर्छ। उहाँले सम्पूर्ण डिपार्टमेन्टमा गएर, स्पेसल डिपार्टमेन्टमा गएर बुझेर आएर के हो कसो भनेर मात्रै उहाँले दियो भने चाहिँ असल हुने थियो। तर उहाँहरूले यहाँ अब कतिवटा त्यस्तै छ, अब सिङ्ताममा विकास भएको हेर्नु चाहँदैन है। हामी त विकास, हाम्रो चिफले नै भन्नुहुन्छ शान्ति र विकास है, हामी शान्तिपूर्वक ढङ्गमा गरिरहेका छौँ। चिफले नै भन्छ कसैलाई गाली ठट्टा नगर भनेर भन्नुहुन्छ उहाँले। हामी त्यही प्रक्रियामा चलिरहेको छौँ, किनकि हामी शान्तिपूर्वक चाहन्छौँ सिङ्ताममा र विकास चाहन्छौँ हामी, होइन? त्यस कारणले गर्दाखेरि उहाँलाई म यो बिन्ती गर्न चाहन्छु, उहाँको यो कुरो कहाँदेखि क्रिएट भएको त्यो मलाई अहिले मिडिया मार्फत अब मैले पनि हेर्दाखेरि, सोसियल मिडियाबाट हेर्दाखेरि चाहिँ जहाँ बालाबासको ब्रिज छ है, उहाँले त्यो बालाबासको ब्रिजमा जे गर्नुहुन्छ गर्नुहोस्। हाम्रो जति पनि यहाँ प्रतिनिधि गर्ने छ है, प्रतिनिधि गर्ने टोली छ, हामी त्यस बारेमा हामीलाई केही त्यो हामीलाई अनभिज्ञ छौँ, हामी त्यो विरोध पनि गर्दैनौँ। हामीले त्यसलाई जुन हालतमा हामीले उहाँले अब एउटा समाधान गरेर बनाउनु भएको छ त्यसलाई हामी वेलकमै दिएको छौँ। तर फर्दर चाहिँ हाम्रो सिङ्ताम बारेमा यसो बाटोघाटो विषय लिएर, विभिन्न प्रकारको कामहरू विषय लिएर चाहिँ उहाँले नबोलिदियो जाओस्।
कि म अरूलाई त त्यस्तो व्यक्तिगत रूपमा केही पनि भन्न चाहदिनँ, उहाँहरूसँग पनि मेरो केही छैन। उहाँहरूलाई पनि एउटा कुरो चाहिँ भन्न चाहन्छु, हाई लेभलबाट लिडरहरूले चम्कायो भन्दैमा, बोल भन्दैमा जतासुकै बोलिहाल्नु सठिक हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अनि जसले मैले कम्प्लेन गरेर सडक पास गराएको भनेर चाहिँ ग्रिभेन्सेस भनेर देखाउनु हुँदै थियो। कम्प्लेनरको चाहिँ उताबाट जुन एउटा रेजिस्ट्रेसन भएर उहाँको नम्बर नामसँग आएको हुन्छ भनेर उहाँले देखाउनु हुँदै थियो। म नाम पनि भन्नु चाहदिनँ। उहाँले बोल्दा बोल्दै के भन्नुभएको छ भन्दाखेरि दुईवटा कामको चाहिँ प्रोसेस गरेको थियौँ भन्ने उहाँले खुदैले स्वीकार्नु भएको छ। अनि त्यो स्वीकार्दाखेरि उहाँले के भन्नुभएको छ भने ग्रिभेन्सेसको कुरा गरेको छ, मैले गराएको रेजिस्ट्रेसन हो भनेर एउटा कामको मात्रै रेजिस्ट्रेसन देखायो त, अर्को कामको रेजिस्ट्रेसन देखाएन त, होइन? रेजिस्ट्रेसन देखाउनुहोस् अर्को कामको हो जो चाहिँ बिजनबारीमा हुँदैछ। जयकुमार बन्सलजीले चाहिँ भन्नुहुँदैछ मैले कम्प्लेन गरेको त्यो काम होइन, मैले कम्प्लेन गरेर मेरै मोबाइल नम्बर त्यहाँनिर छ भनेर भन्नुभएको छ। अघि मात्रै मैले हेरेँ, यहाँनिर म प्रिन्ट आउट गरेर तपाईँहरूलाई समयमा देखाउनेछु। जयकुमार बन्सलज्यू चाहिँ बिजनबारी ग्राम पञ्चायतसँग संलग्न हुनुहुन्छ, उहाँ बिजनबारी ग्राम पञ्चायतको भोटर र पथश्री योजना मार्फत मलाई जहाँसम्म मलाई आइडिया छ, म बेसी जान्ने मान्छे त होइन, तर जहाँसम्म मलाई थाहा छ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सोम र सिङताम बिचको दुईवटा चिया बगानलाई लिएर एउटा ग्राम पञ्चायत छ भनेदेखि ग्राम पञ्चायतभित्र मात्रै, आफ्नो ग्राम पञ्चायतभित्र आफ्नै ग्राम पञ्चायतभित्रकै व्यक्तिले मात्रै त्यो ग्राम पञ्चायतको कामको निम्ति त्यहाँनिर रेजिस्ट्रेसन गराउने एउटा त्यहाँनिर सक्छ भनेर मलाई थाहा थियो। तर उहाँले भन्दैछ चुङथुङमा हुँदैछ, चुङथुङ ग्राम पञ्चायतको हो त्यो काम, तर मैले चाहिँ रेजिस्ट्रेसन गराएको ग्रिभेन्सेस मेरो नाममा छ भनेर भन्नु, उहाँ त बिजनबारी ग्राम पञ्चायतको हो, कसरी चुङथुङ ग्राम पञ्चायतमा उहाँले चाहिँ रेजिस्ट्रेसन गराउनु भयो? यो एउटा प्रश्न चिन्ह छ। अनि अर्को कुरो जतिजना पनि साथीहरूले भन्नुहुँदैछ दुईवटा काम भनेर, दुईवटा काम भन्नुहुँदैछ, तपाईँहरूले आफ्नै मुखबाट स्वीकार्नु हुँदैछ अनि एउटै कामको मात्र तपाईँहरूले ग्रिभेन्सेस देखाउनु भयो। कृपया गरेर अर्को कामको पनि ग्रिभेन्सेस देखाइदिनुहोस्। त्यति देखायो भनेदेखि यो जुन एउटा विवाद छ यहीँ साम्य हुन्छ। यहाँ नामले गर्दाखेरि चाहिँ यहाँनिर कन्फ्युजन भएको भन्ने सबैको भनाइ छ। मलाई पनि हो, लु म पनि स्वीकार्छु, नामले गर्दाखेरि त्यहाँ कसैको मिस्टेकले गर्दा, डाटा अपलोड गर्ने मान्छेको मिस्टेकले गर्दा यो सब भएको हो भनेदेखि अर्को कामको पनि ग्रिभेन्सेस देखाइदिनुहोस् न। जसरी तपाईँहरूले जोगधुरादेखि, जोरुकधुरा हो खास चाहिँ जोगधुरा भएको छ, जोगधुरादेखि सिङताम हाई स्कुल हुँदै गएर छतियानसम्म पुग्ने बाटोको जुन तपाईँहरूले ग्रिभेन्सेस देखाउनु भयो, त्यसरी नै समीर चौतरादेखि सिङताम हाई स्कुल हुँदै तल छतियान धुरासम्म जाने रोड जो चाहिँ बिजनबारीमा बोर्ड लगाएर तपाईँहरूले काम गर्नुहुँदैछ त्यसको पनि ग्रिभेन्सेस देखाइदिनुहोस्। अनि कसको नाममा कसले कम्प्लेन गरेको छ भनेर त्यहाँनिर त्यो सरकारी कागज हो, हामीले आरटिआई गरिरहने जरुरत पनि पर्दैन, हामी वाद विवाद पनि गर्नु पर्दैन, समस्याको समाधान हुन्छ। अनि म भन्न चाहन्छु जति पनि हाम्रो सिङतामको भाइ बहिनीहरूलाई भड्कायो भनेर होइन, बाहिरबाट आएर भड्कायो भन्नुहुँदैछ, उहाँहरूलाई म एउटा जवाब के दिन चाहन्छु भनेदेखि म चाहिँ सोम चियाबारी अनि सिङताम सोम जिपी ग्राम पञ्चायतभित्र पर्छु, म 8 नम्बर वार्डको हो र तपाईँहरूले मलाई चाहिँ ग्राम पञ्चायतैभित्रको व्यक्तिलाई चाहिँ बाहिरको भन्नुहुँदैछ भनेदेखि तपाईँहरूको कोअर्डिनेटर चाहिँ को हो भन्नुहोस् त? ग्राम पञ्चायत पनि अर्कै, समष्टि पनि अर्कै, अझ कोअर्डिनेटर भएर तपाईँहरूको समष्टिमा बसेर काम गरिरहेको छ, नाम लिनु पर्दैन होला तपाईँहरूको निम्ति, तपाईँले बुझ्नुहुन्छ होला को हो भनेर। अनि तपाईँहरूले त्यहाँ बुझ्नुहोस् त, तल लाप्चे बस्तीबाट आउने अर्कै ग्राम पञ्चायतबाट अर्कै समष्टिबाट आउने चाहिँ तपाईँहरूको कोअर्डिनेटर, म सोम सिङताम जिपीभित्रैबाट आउने चाहिँ बाहिरको। अलिक पछि त तपाईँहरूले त यहाँ त सबै हाम्रो भन्नुहुने रहेछ। अनि यो कुरामा म के भन्न चाहन्छु भनेदेखि यदि तपाईँहरूले जसले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ यो भरतलाई काउन्टर दिए, भरतलाई होइन यो काउन्टर तपाईँले पब्लिकलाई दिएको काउन्टर हो, काउन्टर दिए भनेर जो सिकाउनु हुँदैछ तपाईँहरूले एकपल्ट राम्रो क्लास गराउनुहोस् नै। यदि तपाईँहरूले क्लास गराउँदाखेरि चाहिँ अलिक राम्रोसँगले त्यो शिक्षा लिनु सकेन भने आउनुहोस् तपाईँहरू, जसले चाहिँ क्लास गरेर पठाउनु हुँदैछ नि आउनुहोस् न तपाईँहरू, बसौँ हामी। ग्रिभेन्सेसको कुरा गर्नु हुँदैछ, प्रमाणको कुरा गर्नु, प्रमाण त तपाईँहरूले दिनुहुँदैछ त दुईवटा कामको प्रोसेस गरेको थियौँ भनेर। अन्त एउटा काम त लु तपाईँहरूले जोग धुराइ गर्नुहुँदैछ अरे, अर्को काम चाहिँ कहाँ लानुभयो? कतै बेच्नु भएन? यहाँ त बेच्ने सिस्टम त छ, सबैलाई थाहा छ बेच्ने सिस्टम छ। अनि यहाँनिर थुप्रै कन्फ्युजन यहाँनिर तपाईँहरूले क्रिएट गर्नुभयो। मैले त खालि भनेको थिएँ त्यो बिजनबारीमा लगाएको बोर्ड र काम चाहिँ सिङतामको पो हो कि, यहाँ त सिङताममा पो छ त समेत चौतरा त भनेर भनेको थिएँ। त्यहाँनिर तपाईँहरूलाई काम गरेन भनेर मैले प्रजातान्त्रिकलाई त भनेको थिइनँ। हतार हतार तपाईँहरू आएर जवाब दिनुहुँदैछ, के छ भित्री कुरा?
यो तपाईँले स्पष्ट गर्नुहोस्। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको हाई लेभल लिडर, अब हामीले चाहिँ के गर्दैछौँ भनेदेखि एक नम्बर सबभन्दा अगाडि भनेको छौँ ग्रिभेन्सेसको कुरा गर्दैछ, अर्को ग्रिभेन्सेस देखाउनुहोस्।
यो बारेमा चाहिँ तपाईँहरूको चाहिँ के छ पहल?
दुईवटा कामको पहल गर्नुभएको थियो भने, अनि होइन भने हामी आरटिआई गर्छौँ।
अनि त्यो आरटिआई।
अब हाम्रो एउटै मात्रै हो आरटिआई, अनि आरटिआई गर्छौँ। आरटिआई मार्फत हुनसक्छ 3 महिना ढिलो होला, किनकि यहाँ त मैले सोम रोडकै आरटिआई गरेको त दुईवटा आरटिआई गर्दाखेरि पनि अहिलेसम्म रिजल्ट उनीहरूले रेडी रिप्लाई चाहिँ प्रिन्ट गरिरहेको छ अरे, पठाएको चाहिँ छैन। अब लगत्तै अर्को हाल्दैछु भनेपछि उहाँहरूले 3टा त गराउँछै होला, तर पर्खिन्छौँ। समय सबैभन्दा बलियो बलवान छ। समयले कस्तो कस्तो व्यक्तिहरूलाई धुलोमा मेटाउँछ भनेदेखि यो दुई चारजना व्यक्तिहरू केही पनि होइन म भन्न चाहन्छु। त्यसैले सङ्गठन विषयमा सिङताममा हाम्रो पार्टीको सङ्गठनै छैन भन्ने विषयमा चाहिँ यहाँ हाम्रो सिङताम हाम्रो पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ सदर वनको आदर्श घिसिङज्यू, अनि यहाँ हाम्रो पञ्चायत मेम्बर हुनुहुन्छ। तपाईँहरूलाई सङ्गठनको विषयमा चाहिँ उहाँहरू दुईजनाले जानकारी दिनुहुनेछ। धन्यवाद।
नमस्कार है, म आदर्श तामाङ, सदर वान समष्टि प्रेसिडेन्ट है। र आज यस मिडिया मार्फत चाहिँ अब मैले पनि दुई शब्द राख्नुको मेन बाध्यता चाहिँ के भयो भन्दा चाहिँ दुई चार दिन अगाडि मात्रै मैले एउटा भिडियो है हेरेको थिएँ। हाम्रो भाइहरूले जुन सङ्गठन यो बाटो विषय, बाटो सम्बन्धी जुन चाहिँ आलोचनाहरू राखेको थियो है, त्यसमा अब दुई चारवटा कुरा अलिकति जुन चाहिँ सेन्टिमेन्टलमा लागेको कुरा है, त्यो लिएर त्यो सन्दर्भमा म के भन्न चाहन्छु भनेदेखि हाम्रो भाइहरूले अलिकति राजनीति अध्ययन गर्नुपर्छ है। प्रथम कुरा त हाम्रो भरत तामाङलाई बाहिरको भन्ने जुन चाहिँ प्रसङ्ग छ है, एउटा डेमोक्रेसी राइट्समा हो भनेदेखि चाहिँ हाम्रो यो मौलिक अधिकार हो कि हामी जहीँ पनि जुनै ठाउँमा पनि गएर अब हामीले हाम्रो प्रचार प्रसार अनि काम कुरो गर्न सक्छौँ है। त्यो एउटा कुरा भएर एउटा सङ्गठन सिङताममा सङ्गठनै छैन भन्ने कुरा उहाँहरूले गर्नुहुँदै थियो र उहाँहरूको सङ्गठन हामीले देखेको हौँ। सङ्गठन बनाएर जनतालाई दुःख दिनुभन्दा चाहिँ सङ्गठन बनाएर चाहिँ जनतालाई एउटा सुविधा दिनु हो भनेदेखि चाहिँ त्यो सङ्गठनलाई पनि म मान्छु। तर यहाँ सङ्गठन चाहिँ कस्तो भएको छ, चोरी सङ्गठन, म त सिधै भन्छु चोरी सङ्गठन छ यहाँ लोवर सिङताममा प्रजातान्त्रिक मोर्चाको होइन। उनीहरूको सङ्गठनले अहिलेसम्म कुन काम चाहिँ यो सिङतामवासीको हितमा गरेको छ, एउटा नमुना हामीलाई दिलाइदियो भनेदेखि चाहिँ त्यो म मान्छु। र हामी चाहिँ सङ्गठनमा विश्वास नगर्ने मान्छे, हामी हाम्रो क्षेत्रलाई माया गर्ने मान्छे है। र हामीलाई कुनै पनि काम गर्नुको निम्ति चाहिँ हामीलाई सङ्गठनको जरुरी पनि पर्दैन र हामी सङ्गठन हुनैपर्छ भन्ने पनि त्यो हामीलाई लाग्दैन। हामी हाम्रो क्षेत्रलाई माया गर्ने मान्छे, क्षेत्रलाई कसरी उठान गर्नुपर्ने, यो क्षेत्रलाई कसरी बनाउनु पर्ने त्यसमा लागि परेको हो। र म यही सम्पूर्ण हाम्रो सिङतामवासीभित्रको राजनीति गर्ने विपक्षी दलहरूदेखि लिएर सम्पूर्णलाई म यही आह्वान गर्न चाहन्छु कि सिङताम क्षेत्र बनाउनु हो भनेदेखि हामी यसकोमा सङ्गठन छैन, यसकोमा यो त्यो यो छैन त्यो छैन भन्ने हिसाबले राजनीति गऱ्यौँ भनेदेखि चाहिँ अब हामी अझै पछाडेर जान्छौँ। हामीले हाम्रो क्षेत्र बनाउनु हो भनेदेखि चाहिँ हामी मिलेर काम गर्नुपर्छ। तपाईँहरूले रोड बनाउनुहोस्, हामी यो क्षेत्र बनाउँदैछौँ। प्रजातान्त्रिकले एउटा काम गरोस्, हाम्रो पार्टीले एउटा काम गर्दैछ, बीजेपीले एउटा काम गर्दैछ, जेएनएलएफले एउटा काम गर्यो भनेदेखि भोलिको दिनमा उन्नति भएर जाने चाहिँ हाम्रो क्षेत्र। र त्यो प्रकारको एउटा माइन्डसेट गरेर यहाँनिर राजनीति गऱ्यो भनेदेखि चाहिँ एकअर्कामा दोष आरोपण पनि नचल्ने, भनाभैरी पनि नचल्ने। र अहिले त हामीले यो पायौँ कि यहाँनिर 10वटा शाखाको के अरे कोअर्डिनेटर या समथिङ थिए भन्नुहुँदै थियो हाम्रो भाइहरूले है। र त्यत्तिको एउटा अब कोअर्डिनेटर भइसकेपछि एउटा जिम्मा लिइसकेपछिदेखि चाहिँ एउटा जिम्मेवारी लिने मान्छेले चाहिँ कुन प्रकारको प्रसङ्ग राख्नुपर्छ, कुन प्रकारको बयानबाजी राख्नुपर्छ भन्ने चाहिँ धेरै सोचेर बोल्नुपर्ने हो। माथिको मान्छेले चम्काउँदा यहाँ तल तल हामी र हाम्रो माझमा फाटो बनाउने एउटा जुन चाहिँ कोसिस गर्दैछ त्यसलाई अध्ययन गर्नुपर्ने हो कि मैले यो कुरा बोल्दाखेरि मेरो क्षेत्रवासीलाई कतिको एफेक्ट हुन्छ, कतिको मन दुख्छ भन्ने कुराहरू राख्नुपर्ने हो है। र म चाहिँ त्यही भन्न चाहन्छु कि अब सिङताम बनाउनुको निम्ति हो भनेदेखि चाहिँ हामीले पनि हाम्रो तेरो नभनेर सबैजना लागि परेर राम्रो सोच गरेर गऱ्यौँ भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। र मेरो अन्तिम मेसेज यो छ र म यो एउटा चुनौती पनि हो, यो म गरेरै छाड्नेछु। जुन चाहिँ यो रोड सम्बन्धी है, अब हामीले इन्ट्रेस्ट गरेको थिएनौँ त्यो भित्र पसेर, किनभने भाइहरूले ल्याएको काम गर्दैछ हो, काम कुरा अलिकति ढिलो छिटो हुन्छ त्यो भनेर हामीले बसिरहेको थियौँ। तर जब यहाँनिर रोडको विषयमा भरत तामाङबाट सृजना भएर वाद विवाद चल्न थाल्यो र अब चाहिँ मैले के सोचेको छु भन्दा चाहिँ लोवर सिङताम डल्लैको हर घरबाट एकजना लिएर चाहिँ एउटा सभा हामी डाक्छौँ। त्यो सभामा चाहिँ अस्ति क्रिकेट खेल मैदानमा जो जो बोल्नु भएको थियो उहाँहरूले चाहिँ हामीलाई उत्तर दिनुपर्छ कि यो बाटो कहिलेदेखि सुरु हुन्छ र यसको कन्ट्र्याक्टर को हो र कहिले समाप्त हुन्छ, हामीलाई चाहिँ तपाईँहरूले जवाब दिएको हुनुपर्छ। त्यो मिटिङमा हामी कल गर्दा चाहिँ तपाईँहरू चाहिँ कृपया आइदिनुहोस् भन्ने चाहिँ म यहाँबाट तपाईँहरूलाई आह्वान गर्छु है। र दुई चार कुराहरू चाहिँ यही छ। अब हाम्रो सङ्गठन छैन र पनि हामीसँग यहाँ हाम्रो एकजना मेम्बर हुनुहुन्छ है, पञ्चायत जितेर बस्नु भएको। हामीसँग प्रतिम सुब्बा हुनुहुन्छ। 53वटा गाउँको 16वटा बुथमा 13वटा बुथ जितेर सभासद भएको र हाम्रो यहाँ हाई मार्जिनमा हाम्रै गोपालधुरामा मोती तामाङ हुनुहुन्छ। उहाँ आज उहाँको व्यस्तताले गर्दा यहाँ आउनु भ्याउनु भएको छैन है। उहाँ पनि हामीसँग हाम्रो पार्टीको मेम्बर हुनुहुन्छ भनेदेखि अब अन्य कुराहरू सङ्गठनपट्टि नजाउँ है। सङ्गठन भन्ने कुरो 26ले देखाउँछ, 27ले देखाउँछ, काम कुरो के हो कसो हो भन्ने कुरो त्योपट्टि लागौँ। भोलिको दिनमा हामी हाम्रो सिङताम हामी आफै बनाउँ भन्ने एउटा विचारमा राखौँ। त्यति भन्दै मेरो जुन भनाइ छ है, म यति अन्त गर्दै दुई शब्द हाम्रो यहाँ मेम्बरले पनि राखिदिए जाओस् भनेर उहाँलाई सुम्पिन चाहन्छु।
नमस्कार, म शारदा राई, हाम्रो सिङताम मटधुरा वार्ड नम्बर 6बाट तपाईँहरूलाई म पहिला नमस्कार गर्दछु।
यहाँपट्टि सिङताम उता अब हाम्रो पार्टीको चाहिँ सङ्गठन छैन सिङताममा भनेर चाहिँ किन हुँदैन?
र आज जुन एउटा यो एउटा पार्टी विषय लिएर यहाँनिर कुराहरू आयो र पार्टीमा कुरा आउँदाखेरि प्रथम कुरो हेऱ्यो भनेदेखि हामीले वार्डमा हामी चारैवटा वार्डमा यहाँनिर चारवटा बुथमा चारैवटा हामी उठेको थियौँ र अलिकति दुईवटा बुथ चाहिँ अब अलिकति 80-70 त्यस्तोले हारजित भएको हो।
त्यसको लागि सिङतामले त गरेको होला, सिङतामले गरेको होला। अब
यता प्रायः हामीले जितेको हो दुईवटा, हामी दुईजना मेम्बर मती तामाङ र म शारदा राई हो। र यसमा केही छैन, हामी अपोजिसन पार्टी हो र पनि एउटा जुन एउटा पञ्चायत मेम्बर भएर पनि जुन कुरो हामीले सहुलियतहरू पनि एउटा अहिलेसम्म हामी वञ्चित छौँ, पाउन सकेको छैनौँ। र पनि मलाई के गर्व लाग्छ भनेदेखि हाम्रो पार्टी जुन अझ एकबार सरले जुन सुरुवातमै हाम्रो प्रदीम सभासद उहाँले जुन इलेक्सनको टाइममा जुन यो कुरा राखेर यो मुद्दा राखिरहेकन उहाँले वचन दिनुभएको थियो हामीलाई। सबसे ठुलो मलाई गर्व लाग्छ कि यो हाम्रो सिमताम, चुङथुङ, सोम, लिजल यो चारैवटा उयसको चाहिँ एकदम यो एउटा ठुलो एउटा काम हो। यो अहिलेसम्म यो बालाबास एउटा ब्रिजको एउटा प्राय राजनीतिक दललाई एउटा मागी खाने भाँडा बनाइरहेको थियो र यो चाहिँ एउटा हाम्रो उहाँ सरले चाहिँ एउटा सपना, हामीलाई सपना जस्तो लाग्दै थियो, तर अहिले विपनीमा परिणत गराइदिएको छ। यसमा उहाँलाई म धेरै धेरै अझ एक वर्षलाई पनि धन्यवाद दिन्छु अनि हाम्रो सभासद प्रतिम भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। र जसले एउटा मिडियामा हजुर
अनि त्यो बाटोको विषयमा चाहिँ के छ तपाईँको भनाइ? त्यो बाटोको विषयमा नि।
यो बाटो जुन विषय लिएर चाहिँ म के भन्न चाहन्छु भनेदेखि एउटा सोम सिमताम ग्राम पञ्चायत भनेपछि हाम्रो भरत भाइले जुन हिजो अस्ति उयो स्टेटमेन्ट दियो, त्यो जुन कुरोमा चाहिँ उहाँको भनाइ ठिकै हो, उसले बोल्नु पाउँछ किनभने अधिकार छ उहाँको र यो कुरा बोल्नुपर्ने हाम्रो सिमतामले हो। तर सिमताम एउटा मरेको जस्तो यहाँनिर सिमतामको जनताहरू अलिक मरेको जस्तो उहाँले चाहिँ एउटा अहिले जगाइदिएको छ। यसमा चाहिँ उहाँले चाहिँ जगाइदिएको।